तपाईले मलाई देख्दा म खुसी देखिन्छु, मैले तपाईलाई देख्दाखेरि तपाईलाई खुसी देख्छु। अर्कोले अर्कोलाई खुसी देख्छ, अर्कोले अर्कोलाई खुसी देख्छ। यो समाजमा जति पनि मानिसहरू छन्, तपाई हाम्रो वरपर जति पनि व्यक्तिहरू छन्, सबैलाई आफू दुखी जस्तो लाग्छ, आफ्नो जीवनमा केही कुराहरू नपुगे जस्तो लाग्छ, आफ्नो जीवनमा चाहिँ धेरै कुराको अभाव छ जस्तो लाग्छ र अरूको जीवन चाहिँ बाहिरबाट हेर्दा ओहो आहा, कति राम्रो जीवन, कति सुखी जीवन, कति मिलेको परिवार भन्ने सबैलाई लाग्छ। तर सबैको जीवनमा केही न केही कुराको अभाव, केही न केही कुराको तनाव, हैन, केही न केही कुराको चिन्ता, केही न केही कुराको मनन चिन्तन, हैन, छटपटी छटपटावट, यो सबै व्यक्तिमा हैन हामीले खोज्दै जाने हो भने अवश्य पनि भेट्ने गर्छौँ। हामीले यो मान्छेलाई चाहिँ जीवनमा दुःखै छैन होला, यो मान्छेलाई केही कुराको अभावै छैन होला भनेको मानिसभित्र पनि विभिन्न किसिमका तनावहरू, विभिन्न किसिमका समस्याहरू, उसको परिवारमा कलह हुन सक्छ, उसको जीवनमा केही कुराको अभाव हुन सक्छ, उसका सम्बन्धहरूमा केही समस्या भएको हुन सक्छ। हामीले झट्ट हेर्दाखेरि त्यो कुराहरू हामीले थाहा पाउँदैनौँ, नपाउन सक्छौँ, तर कसै न कसैको जीवनमा हामीले अरूको जसको जीवनलाई वाउ भनेका छौँ, आहा भनेका छौँ, त्यो आहा भनेको जीवनभित्र पनि केही न केही पीडा अवश्य पनि लुकेको हुन सक्छ। मैले यो सबै भूमिका किन बाँधिराखेको छु भने मेरो साथी हो, हरेक मानिसको जीवनमा केही न केही दुःख पनि हुन्छ, समस्या पनि हुन्छ, केही न केही पीडा पनि हुन्छ, केही कुराको अभाव पनि हुन्छ, सम्बन्धमा विभिन्न किसिमका समस्या र टकरावहरू पनि हुन सक्छ। र जीवनमा यो तपाईले सोच्नु भएन कि मेरो जीवनमा मात्रै दुःख छ, मेरो जीवनमा मात्रै सङ्घर्ष छ, म मात्रै दुःखी छु, होइन। आज म तपाईलाई जीवनमा खुसी कसरी रहने तीनवटा कुराको बारेमा बताउँदैछु। यो तीनवटा बुँदालाई तपाईले जीवनमा आत्मसात गर्न सक्नुभयो भने तपाईको जीवन खुसीमय हुन्छ, सुखीमय हुन्छ। तपाईले जीवनमा कहिले पनि चिन्ता व्यक्त गर्नु पर्दैन। पहिलो नम्बर के हो भने तपाईले आफूसँग भएको कुरामा तपाई के हुनु पर्यो? कृतज्ञ हुनु पर्यो। मलाई भगवानले जति कुरा दिनुभएको छ म यो कुरामा खुसी छु। मभन्दा कमजोर व्यक्तिहरू, मभन्दा गरिब व्यक्तिहरू, मभन्दा असहाय व्यक्तिहरू पनि यो समाजमा मैले देखेको छु र उनीहरूभन्दा त म केही न केही रूपमा अगाडि छु, सक्षम छु र मलाई भगवानले दिएको यो जुनी छ, यो जुनीलाई मैले आत्मसात गर्नुपर्छ। मैले जे पाएको छु त्यो कुरामा खुसी हुन सक्नुपर्छ। उसले यो पायो, उसले त्यो पायो, उसले त्यो गरिसक्यो, उसले यति कमाइसक्यो, मैले के गर्न सकिनँ हे भगवान भनेर टाउकोमा हात राखेर भगवानलाई गाली गर्दै भाग्यलाई दोष दिँदै जीवनमा रुने, कराउने, चिच्याउने, छटपटिने होइन मेरो साथी हो। जीवनमा कर्म गर्ने हो। यसको अर्थ तपाईले जीवनमा जे पाउनु भएको छ त्यसमा अरू केही पनि नगर्नुहोस्। तपाईँ गरिब हुनुहुन्छ, गरिब नै रहिरहनुहोस्, होइन? तपाईँ रोगी हुनुहुन्छ, रोगै पालेर बसिराख्नुहोस् भनेको होइन। मैले जीवनमा कर्म गर्ने हो, आफ्नो तरिकाबाट, आफूले जीवनमा आफ्नो क्षमताले जति गर्न सकिन्छ बिस्तारै तपाईँले त्यो चिजहरू गर्दै जानु पर्यो, होइन? चिन्ता व्यक्त गरेर जीवनमा सफल हुने होइन। यदि चिन्ता व्यक्त गरेर जीवनमा सफल भइन्थ्यो भने आज यो संसारमा कोही पनि व्यक्तिहरू दुखी हुँदैन थियो मेरो साथी हो। यो कुरा बुझ्नुहोस्। आफूसँग भएका कुराहरूमा गर्व गर्न सिक्नुहोस्। मसँग यो छ, यो नहुने व्यक्तिहरू पनि यो समाजमा छन्, तर त्यो कुरा त मसँग छ नि भनेर आफूप्रति जहिले पनि गर्व महसुस गर्ने प्रयत्न जसले गर्दछ ऊ जीवनमा खुसी हुन्छ है। उसले त्यो गरिसक्यो, उसले त्यहाँ भ्याइसक्यो, उसले यति सम्पत्ति जोडिसक्यो, मैले जोड्न सकिनँ होइन। मैले गरिरहेको कर्ममा कतै ढङ्ग पुगेको छैन कि भनेर सोच्नु चाहिँ जरुरी हुन्छ र आफ्नो कर्मलाई निरन्तर एउटा खोला जसरी, नदी जसरी बग्छ त्यसरी नै बगाउनु पर्यो। आफ्नो कर्मलाई निरन्तर अगाडि बढाइरह्यो भने जीवनमा सफल भइन्छ। मैले यो पनि सकिनँ, यो पनि पाइनँ होइन, मैले के गर्न सक्छु त्यो चिजलाई गरिरहन्छु भनेर त्यो आफूसँग भएको क्षमतालाई आत्मसात गर्नु पर्यो। आफूसँग भएका कुराहरूमा खुसी हुन सक्नु पर्यो। जो व्यक्ति आफूले पाएको कुरामा गर्व गर्न सक्दैन, जो व्यक्ति आफूसँग भएको कुरामा खुसी हुन सक्दैन, ऊ जीवनमा कहिले पनि सफल हुन सक्दैन। आफूसँग भएका कुरामा कृतज्ञ हुने, खुसी हुने र आफ्नो जीवनमा अझ नपुगेका कुराहरूलाई चाहिँ कसरी पुर्याउन सकिन्छ भनेर सोच्ने, सकारात्मक सोच राखेर सोच्न सकियो भने चाहिँ जीवनमा सफल भइन्छ। चिन्ता मात्रै गर्ने, अरूको रिस मात्रै गर्ने, अरूको डाहा मात्रै गर्ने गरेर जीवनमा कहीँ पनि पुगिँदैन। र जीवनमा खुसी हुने दोस्रो सूत्र छ आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिने। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो चाहिँ मैले चाहिँ के भन्छु भने, मैले धेरै भिडियोमा भन्ने गरेको छु, आफ्नो स्वास्थ्य हो। हेर्नुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँले संसारलाई जित्न सक्नुहुन्छ, गिट्टी कुटेर पनि खान सक्नुहुन्छ क्या तपाईँले ठुल्ठुलो सङ्घर्ष गर्न सक्नुहुन्छ, शारीरिक परिश्रम गर्न सक्नुहुन्छ, मानसिक परिश्रम गर्न सक्नुहुन्छ। तपाईँको शरीर दुखिरहेको छ, शरीर गलिरहेको छ, तपाईँ रोगबाट विक्षिप्त हुनुहुन्छ भने तपाईँले न त नयाँ कुरा सोच्न सक्नुहुन्छ, न त तपाईँले शारीरिक परिश्रम नै गर्न सक्नुहुन्छ। हेर्नु, जीवनमा जब स्वास्थ्यले साथ छोड्छ त्यसपछि सबै चिजले साथ छोड्छ। आफ्नै भन्नेहरूले पनि तपाईँलाई छिछिर दूर दूर गर्न थाल्छन्। केही दिन सम्हाल्लान्, केही दिन मेरो हो भन्लान्, केहीलाई छोडेर हेर्ने हो भने अधिकांश व्यक्तिहरूले तपाईँलाई वास्ता गर्न छोड्छ। हेर्नुहोस्, स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। कसरी हुन्छ आफ्नो स्वास्थ्यलाई? बरु तपाईँले 20,000 कमाउनु थियो भने बरु 18,000 कमाउनुहोस्, त्यो 2,000 को कमाउने समय चाहिँ आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। जब तपाईँले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहुन्छ, मैले अघि पनि भने, यो संसारलाई तपाईँले जित्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, स्वास्थ्यलाई प्राथमिकतामा राख्नुहोस्। तेस्रो छ, हेर्नुहोस्, हामी जीवनमा धेरै खालका सम्बन्धहरू बनाउँछौँ। कोही सम्बन्ध छुट्छन्, कोही सम्बन्ध हाम्रो जीवनको अन्तिम कालखण्डसम्म रहन्छन्, कोही सम्बन्धलाई हामीले बचाउन खोज्दा खोज्दै पनि हामीले बचाउन सक्दैनौँ। म तपाईँलाई के भन्छु भने, हामीले आफूसँग जोडिएका सम्बन्धहरूलाई कसरी बचाउने, कतै मेरा कारणले मसँग मानिसहरू टाढा भएका छन् कि भनेर सोच्नुपर्छ। आफूसँग भएका नजिकका मान्छेहरू जसले तपाईँको दुःखलाई, तपाईँको सुखलाई आत्मसात गर्दछ, तपाईँको हरेक समस्यामा ऊ नजिक रहन्छ, तपाईँको दुःखको कुरा, तपाईँको सुखको कुरा सुनाउने एउटा सारथी हुन्छन् नि त्यस्ता साथीहरू। त्यस्ता साथीहरू जीवनमा टाढा हुनु भनेको दुर्भाग्य हो। त्यस्ता साथीहरूलाई, त्यस्ता आफन्तहरूलाई, त्यस्ता नजिकका मान्छेहरूलाई आफ्नो जीवनबाट टाढा जानलाई दिँदै नदिनुहोस्। यो अनुरोध मैले तपाईँलाई गरेँ। अन्तिममा मैले के भने भने, राम्रो सम्बन्ध बनाइराख्न सक्नु पर्यो है। कति मान्छेहरूको हुन्छ नि, आफ्नै नजिकका साथीभाइहरू, आफ्नै नजिकका परिवारकै व्यक्तिहरू पनि टाढा भएका, बोलचालै नभएका, यो हुनु चाहिँ दुर्भाग्य हो। यसलाई कसरी बचाउन सकिन्छ? फेरि एक पक्षबाट मात्रै बचाउने प्रयास गरेर पनि भएन, दुई पक्षबाटै हुनु पर्यो। हुन त सकेसम्म आफ्नो तर्फबाट तपाईँ जति लचिलो हुन सक्नुहुन्छ, लचिलो हुने प्रयास सदैव गर्नुहोस्। आज मैले जीवनमा तपाईँलाई खुसी बनाउने तीनवटा बुँदा, तीनवटा सूत्र बताएँ। एउटा के हो, आफूसँग भएको कुरामा कृतज्ञ हुने। दोस्रो के हो, स्वास्थ्यलाई प्राथमिकता दिने। र तेस्रो, राम्रो सम्बन्ध बनाइराख्ने, बचाइराख्ने। राम्रो सम्बन्ध जसले बचाइराख्छ त्यो व्यक्तिले जीवनमा धेरै कुरा गर्न सक्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो मन पर्यो भने सेयर गर्न पनि सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, नमस्कार।